नभए आफ्नै ठाउँ हो, केही छैन, हामी सबै पैसा उठाउँला, लागेको खर्च बुझौँला नि त, बचे पनि विद्यालयमा बस्ने हो भनेर मेहनत गर्थ्यौँ। साह्रै मेहनत गर्नुभयो, म उहाँहरूप्रति धेरै ऋणी छु। यहाँ आयोजक कमिटीका पदाधिकारीज्यू सबै अत्यन्तै मेहनती, जसमा विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारीज्यूहरू, उहाँको मूल्याङ्कन कसरी गरौँ, मैले बडा भिक्षा मागे जस्तै गरेर रसिद काट्दै कसैले 500 रुपियाँ दिन्छ कि 1000 रुपियाँ दिन्छ कि, म त एउटा ड्राइभर मात्रै हुँ, त्यहाँ कसैले पैसा उठाएर यहाँ मेहनत गर्नुभएको छ, कसैले रसिद काट्न जानुभएको छ, अत्यन्तै मेहनत गर्नुभयो शिक्षक शिक्षिकाज्यूहरू। त्यसै गरेर हाम्रो सचिवालयका पदाधिकारीज्यूहरू रातैसम्म खट्नुहुन्छ, व्यवस्थापन समिति, सचिवालय समिति, त्यसै गरेर हाम्रो पूजा व्यवस्थापन समितिका आदरणीय केसी बा, उहाँ हाम्रो बा हुनुहुन्छ, बालाई पनि धेरै सम्मान। कार्यक्रम हुनुभन्दा अगाडिबाट फिता नापिरहनुहुन्थ्यो हाम्रो बाले, जोरदार तालीले सम्मान गरौँ हाम्रो बुवालाई। पूजा व्यवस्थापन समितिका बा हुनुहुन्छ है, कति राम्रो नाच्नुहुन्छ बुढेसकालमा पनि। मानबहादुर विश्वकर्माज्यू आउनुभयो, जोरदार तालीले सम्मान गरिबक्सोस्। हाम्रो यस वडाका हाम्रा समाजसेवी, धार्मिक एवं नेतृत्वगण, नेतागण पनि भन्न मिल्छ उहाँलाई, अत्यन्तै धेरै धेरै सम्मान, जय जय होस्। जोरदार तालीले सम्मान गरिदिइबक्सोस्। सबै सबैप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। हामी कार्यक्रमको अत्यन्तै शिखरमा पुग्यौँ। यस्तो ठाउँमा साह्रै गाह्रो हुन्छ कार्यक्रम गर्नको लागि। आध्यात्मिक कार्यक्रम हो, संस्कार बढाउनु पर्ने। आजभन्दा 100 वर्ष अगाडिदेखि कथा भएको थिएन भन्दा आफैलाई आत्मग्लानि लाग्छ। कठै मेरो क्षेत्रमा आजसम्म कोही विद्वान जन्मिएनन् या विद्वान भएर पनि कथा गरेनन् या कसैले आँट गर्न सकेनन्। यो सबै एकैपटक मिलेको। वरिपरिका बाबाहरू कतिले दान गर्नुभयो बरा होला नहोला। मेरो टङ्केश्वर बुवा, तलपट्टि अधिकारी बुवा यस विद्यालयमा 30 वर्षसम्म हेड सर हुनुभएको अधिकारी हुनुहुन्छ है उहाँ, सुवेदी है हो उहाँ। त्यसै गरेर मैले नाम थाहा पाउँदिनँ तर प्रत्यक्ष व्यक्तित्वहरू चिन्छु। धेरै दान गर्नुभयो, 2 लाखभन्दा बढीसम्म दान गर्नुभयो। अब यो विद्यालय केही बन्ला भनेर गर्नुभएको, तसर्थ सबै दानवीरदाताहरूप्रति हार्दिक कृतज्ञता, धन्यता अर्पण गर्न चाहन्छु। हार्दिक सम्मान पनि अर्पण गर्न चाहन्छु। सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। के अरे? केही न केही गरौँ। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, र शिक्षामा लगानी हामीले नगरे कसले गर्ने? श्रीमद्भागवत ज्ञान, सामाजिक सद्भावको पहिचान सके सधैँभरि आउँ, नसके एक दिन त अवश्य आउनै पर्ने ठाउँ। अब भन्दा भन्दै दिन जान लागिसक्यो। गोठमा बाँधेको गाई पनि गोठबाट अलि पर जाने बेलामा किलो फुकाएर दामलैसित साउले दिए भने बेचे भनेर रुँदै रुँदै जान्छ। बाख्रो पनि त्यसै गर्छ, भैँसी पनि गोठभन्दा पर जाने बेलामा फर्की फर्की हेर्दै कराउँदै कराउँदै जान्छ। हामी त मान्छे हो, आजसम्म 7 दिनसम्म बस्यौँ, हजुरहरूसँग बस्यौँ, कति बाध्यताले दान गर्नुहोस् भन्यौँ होला, तर मेरो एउटा निर्णय छ, दान कहरले होइन रहरले गरौँ भनेर त्यति धेरै कसैलाई पनि कहर गरिएन। यति हो, धेरै हामीले यहाँ 1 करोड पैसा उठ्यो भनेर रेडियोमा विज्ञापन गर्न सक्थ्यौँ, प्रचार प्रसार गर्न सक्थ्यौँ, आफ्नो अभिमान बढाउन सक्थ्यौँ। अह, त्यसो गरेनौँ। उधारो पैसा नल्याउने, जति पैसा उठ्छ नगद पैसा होस्, बोले अनुसारको विद्यालयमा काम गर्न सकियोस्। धेरै 1 करोड उठ्यो भनेर नबिक्ने ठाउँको एक ठाउँको जग्गालाई 1 करोड मूल्य लगाइदिएला कसैले, कसैले माथि वनतिरको जग्गालाई 50 लाख लगाइदिएला, 5 करोड 4 करोड उठ्यो भनेर हुँदैन। बरु थोरै पैसा उठोस्, थोरै खर्चमा कार्यक्रम गरौँ। अस्ति भर्खर मैले यो कार्यक्रम गर्नुभन्दा अगाडि तिहारको 3 दिन अगाडि हाम्रै कलाकारको टिम थियौँ, ढकेरीमा गुरु घरमा कथा गर्ने भनेका छौँ। एउटा स्केल राखेको छु, अर्थात् आर्थिक म्यानेजमेन्ट मिलाउन थालेको छु गुरु, 15 लाखमा त मिल्ला नि गुरु भन्नुहुन्थ्यो घरका व्यक्तित्वले। अहिले हाम्रो घरमा गरेको कथा भन्दा पनि थोरै खर्चमा हामीले कथा गऱ्यौँ। सम्भवतः मलाई लाग्छ नेपालको इतिहासमा नभएर दाङको इतिहासमा यो थोरै खर्चको लगानीमा आयोजक कमिटी विद्यालय आफै आयोजक बनेर यसरी गरेको कार्यक्रमको एउटा इतिहास हुनसक्छ यति थोरै खर्चमा। तैपनि हामीलाई लागिराखेको छ कतै कतै बढी खर्च गरियो कि भन्ने भाव भइराखेको छ, तर नितान्त होइन, हामी थोरै खर्चमा कार्यक्रम सम्पन्न गरेका छौँ। आज धेरै दानवीर दाताहरू पनि हुनुहुन्छ, सबै सबैप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। म तपाईँ आफैप्रति सबैलाई, यहाँ रेवा दिदी हुनुहुन्छ, त्यसै गरेर अरू को को आउनु भएको छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ।
सबैप्रति ऋणी छु। सबै मैले बोलाएर हजुरहरूलाई सम्मान गर्नुपर्ने, नमन गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। मलाई बोलाएन, मेरो नाम लिएन पक्कै भन्नुहुने छैन। हाम्रो आयोजक कमिटीकै धेरै पदाधिकारी हुनुहुन्छ। कति देखिनु भयो, कति देखिनु भएन, कति कार्यक्रममा आउनु भएन, असम्भव भयो या नआएर पनि प्रचार प्रसार गर्नुभयो। Ghorai gallery, routine of Ghorai, youth of Dang, Mero Dang HD, Goraksha Ganatantra Yuvabodh, त्यसै गरेर प्रदेश टेलिभिजन, सप्तरङ्गी टेलिभिजन, धेरै धेरै राप्ती पोस्ट, धेरै धेरै पत्रिका पत्रकारजीहरू र आधुनिक हाम्रा भाइहरू, विशेष गरी रुटिन अफ घोराई, मेरो दाङ HD, Dang Ghorai gallery, त्यसै गरेर के अर्को हाम्रो होली ग्याङ के के भन्ने छन्, उहाँहरूले सानसानो भिडियो बनाएर प्रचार गर्नुहुँदो रहेछ। मलाई त थाहा थिएन। गुरु हेर्नुहोस् त, यतिका जना मान्छेले हेरेका 50,000ले हजुरहरूको कार्यक्रमको भ्यू हेरेछन् भन्छन्। कसले पठाएछ भन्दा हामीले निमन्त्रणा नगरे पनि आएर त्यतिका गर्नुभएको, उहाँहरूले पनि ऋण लगाइदिनु भएको छ। सबैप्रति हार्दिक कृतज्ञता, धन्यता अर्पण गर्न चाहन्छु। आउनुहोस्, एउटा सुमधुर भजनमा हामी रम्नेछौँ, भगवानको सङ्कीर्तन गर्नेछौँ, तत्पश्चात फेरि हामी दानवीर दाताहरूलाई सम्मान गर्नेछौँ। यो ध्वनियन्त्र पूज्य गायक मन्जिल मोहन कार्कीज्यूलाई अर्पण गर्न चाहे। हरिओम।
हरे